राप्रपाको भोट लिएर चुनाव जित्नेले अहिले आएर ठूला कुरा गर्ने भन्दै ओली लक्षित माधव नेपालको टिप्पणी। विचार नभएको दक्षिणपन्थी शक्ति वैकल्पिक शक्ति हुन सक्दैन भन्दै राप्रपामाथि केपी शर्मा ओलीको व्यङ्ग्य। काङ्ग्रेससँग अरूमाथि प्रश्न उठाउने नैतिक आधार छैन भन्दै गृहमन्त्रीको बचाउमा केपी शर्मा ओलीको प्रतिवेदन। एमालेको हिसाब किताब 12 करोड भन्दा धेरै मौजात, कार्यकर्ता संरक्षण कोषमा 1 करोड 35 लाख रुपैयाँ। एमाले माओवादी रासपा गठबन्धनले यो वर्षको माग कटाउन सक्दैन भन्दै गगन थापाको ठोकुवा। इलामले राजतन्त्र खोजेको हो भन्दै एमाले सोहाङलाई उम्मेद्वार बनाएको बारे गगन थापाको प्रश्न। निर्वाचन अघिको गठबन्धन गलत हुँदो रहेछ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको विश्लेषण। विश्वप्रकाश शर्मा भन्छन्, सहकारी ठगीमा गृहमन्त्री संलग्न रहेको प्रमाणसहित सदनमा उपस्थित हुँदैछौँ। सहकारी घोटालाको छानबिन गर्न सरकारले चाहेन भन्दै आर्जु राणाको आरोप। रासपालाई सिद्धाउने षड्यन्त्र भइरहेको छ भन्दै रवि लामिछानेको दाबी। उपनिर्वाचनमा पैसा बाँड्न आउनेको फोटो खिचेर पठाउनु, 24 घण्टाभित्र कारबाही गर्छौ भन्दै गृहमन्त्रीको निर्देशन। एमाले र माओवादी सचिए 2 वर्षभित्र बलियो वामपन्थी शक्ति बन्छ भन्दै नेकपा यसका नेता घनश्याम भूषालको टिप्पणी। राष्ट्रपति नपाएपछि बाबुराम भट्टराई पार्टी एकताको विपक्षमा उभिए भन्दै महेन्द्र राय यादवको आरोप। माओवादी केन्द्र कसरी दुश्मन भयो भन्दै बाबुरामलाई गङ्गानारायणको प्रश्न। आफूसँग भएका सम्झौता 21 दिनभित्र पुरा नभए अनसन बस्ने गोविन्द केसीको चेतावनी। एमाले महासचिव शङ्कर पोखरेल भन्छन्, सत्ता समीकरणलाई आगामी निर्वाचनसम्म लैजान चाहन्छौँ। अर्थतन्त्र लयमा छैन, घट्दो जनसङ्ख्या समस्या बन्न सक्छ भन्दै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई। प्रमुख दलहरू सत्तामा मात्रै केन्द्रित भए भन्दै भीम रावलको आरोप। अप्पर अरुण जलविद्युतमा विश्व बैंकले 850 मिलियन डलर बराबरको लगानी गर्ने। पर्साको भलुवैयामा भीषण आग लागि 5 घर, कुखुरा फार्म र 10 बिघाको गहुँबाली जलेर नष्ट। गहुँ खेतको आगो फैलँदा कपिलवस्तुको पकडीमा 40 घर जलेर नष्ट। गुल्मीमा पनि भीषण आग लागि 38 घरगोठ जलेर नष्ट। अबदेखि मलामी बसलाई विराटनगर महानगरले निशुल्क इन्धन उपलब्ध गराउने। चोभारमा आगो निभाउन गएको काठमाडौँ महानगरको दमकल दुर्घटना, 6 जना घाइते। र हङकङसँग पराजित हुँदा नेपाल एसएससी इमर्जिङ कपमा छनौट हुन असफल। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि यहाँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको मनमा केही सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। आज मिति 2081 साल वैशाख महिनाको 9 गते आइतबार, इस्वी सम्वत 2024 अप्रिल 21 तारिक। आज चैत शुक्ल त्रयोदशी महावीर जयन्ती प्रदोष व्रत पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ केपी शर्मा ओलीलाई माधव नेपालले आलोचना गरेको प्रसङ्गबाट। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। पछिल्लो समय ओलीले माधव नेपालले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा दावी गरेको नाउपाका नेतालाई काङ्ग्रेससँग मिलेर सहयोग गर्न खोजेपछि आलोचना गर्दै आएका थिए। ओलीले माधव नेपालले दक्षिणपन्थी चरित्र देखाएको र गठबन्धनको नाममा हैसियतभन्दा बढी नै माग्न थालेको टिप्पणी गरेका थिए। ओलीको उक्त सार्वजनिक अभिव्यक्तिप्रति आक्रोशित माधव नेपालले राप्रपाको भोट लिएर चुनाव जित्नेले ठूला कुरा गर्ने भन्दै जवाफ फर्काएका छन्। शनिबार काठमाडौँमा पार्टीको कोशी सम्पर्क कमिटिको प्रथम अधिवेशन उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री नेपालले यस्तो टिप्पणी गरेका हुन्। उनले आफ्नो दल यति बेला महाधिवेशनको तयारीमा जुटेको भन्दै अहिलेको गठबन्धनमा आफूहरूलाई मान सम्मान र भूमिकाको उचित सम्बोधन हुँदासम्म इमान्दार हुने बताए। उनले गठबन्धनमा अरूले निर्णय गर्ने अनि आफूहरूले पालना गर्ने कुरा अमान्य हुने टिप्पणी गरे। सो क्रममा उनले सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री आफूहरूलाई दिएर प्रधानमन्त्री पुष्पकमल दाहालले सकारात्मक भूमिका खेलेको भन्दै प्रशंसा गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दक्षिणपन्थी दल राप्रपा वैकल्पिक राजनीतिक शक्ति हुन नसक्ने टिप्पणी गरेका छन्। शनिबार गोदावरीमा चलिरहेको नेकपा एमालेको प्रतिनिधि परिषद बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष ओलीले निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेको उल्लेख गरे। उनले हाल बढिरहेको चरम राजनीतिक विकृति र आर्थिक व्यावसायिक क्षेत्रमा परेको सङ्कट, रोजगारीको क्षेत्र साँघुरिँदै गएको अवस्था, सुशासन एवं सेवा प्रवाहमा उत्पन्न समस्याका कारण समाजमा निराशा बढेको र ती समस्यालाई दक्षिणपन्थी शक्तिले प्रयोग गर्न एक हदसम्म सफल भएको दावी गरे। अध्यक्ष ओलीले भने, उनीहरूले यस्ता समस्यालाई उजागर र उपयोग गर्न त सक्छन्, तर उनीहरूसँग यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको, अर्थ राजनैतिक दिशा स्पष्ट नभएको र आफ्नो स्वार्थका लागि अस्थिर र चलायमान रहने शक्तिहरू विकल्प हुन सक्दै सक्दैनन्। उनले आजको समयमा पनि जन्मजात श्रेष्ठतालाई बोक्ने, आफ्नै अयोग्यता कमजोरीका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना नभएको उल्लेख गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विपक्षी दल नेपाली काङ्ग्रेससँग गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाउने नैतिक अधिकार नभएको टिप्पणी गरेका छन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा पेश गरेको राजनैतिक प्रतिवेदनमा उनले अचानक सत्ताबाट बाहिरिनु पर्दा काङ्ग्रेसमा आक्रोश, क्षुब्ध र हताश देखिएको उल्लेख गरेका छन्। उनले भने, समीकरणलाई सफल हुन नदिन र भत्काउन उसले हरसम्भव प्रयास गर्यो। त्यसका लागि उसले रासपा र अन्य कतिपय दलका नेताहरूलाई प्रधानमन्त्री पदको समेत प्रस्ताव गर्यो। तर काङ्ग्रेसको प्रस्ताव अस्वीकार गर्दै ती दलहरू नयाँ राजनीतिक समीकरणमा संलग्न हुनासाथ यति बेला हताश मनस्थितिका साथ विरोध सदनमा अवरोध गरिरहेको छ। यसका पछाडि प्रतिशोध बाहेक कुनै तर्कसङ्गत आधार छैनन्। अध्यक्ष ओलीले सहकारी क्षेत्रमा गम्भीर समस्या देखा परेको उल्लेख गर्दै बचतकर्ताहरूको अर्बौं रकम हिनामिना भएको विषयमा गम्भीर छानबिन गरी दोषीहरूलाई कानुनी कारबाही गरिनुपर्ने बताए। नेकपा एमालेसँग 12,69,07,718 रकम मौजात रहेको छ। हिजो सुरु भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा केन्द्रीय लेखा आयोग अध्यक्ष पुष्प कर्णले पेश गरेको प्रतिवेदन अनुसार 2080 असार मसान्तसम्ममा बैंक तथा नगद मौजात 12,69,07,718 रुपियाँ रहेको हो। त्यस्तै 2080 असार मसान्तसम्ममा स्थिर तथा अन्य सम्पत्ति भवन निर्माण समेत 5,92,54,038 रुपियाँ बराबरको रहेको प्रतिवेदनमा उल्लेख छ। यसैमध्ये विभिन्न कोषहरूमा देखिएको एकमुष्ट रकम 5,13,22,848 मध्ये कार्यकर्ता संरक्षण कोषमा 1,35,30,567 र अन्य कोषतर्फ 3,77,92,281 रुपियाँ देखिन्छ। आर्थिक वर्ष 2078-79 मा कुल आम्दानी 22,80,04,691, कुल खर्च 21,65,776 र खर्चभन्दा बढी आम्दानी 1,79,38,915 रुपियाँ रहेको उल्लेख छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले माओवादी सहितको अहिलेको सत्ता गठबन्धनले यो वर्षको माघ महिना पनि कटाउन नसक्ने ठोकुवा गरेका छन्। शनिबार इलामको उपनिर्वाचन विशेष पार्टीको सभालाई सम्बोधन गर्ने क्रममा थापाले यस्तो दावी गरेका हुन्। उनले भने, म कसम खाएर भन्दिनँ, तर दावी गरेर इलामेली जनताको अगाडि भन्न सक्छु कि आज 2081 सालको वैशाख 8 गते हो। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने, अहिले बनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईँहरूको बीचमा फेरि जवाफ दिन आउनेछु। उनले चुनावको अघि गठबन्धन जनतालाई धोका भएको पनि टिप्पणी गरे। चुनाव अघिको गठबन्धन बेइमान र जनताप्रतिको अपमान भएको थापाको भनाइ छ। उनले चुनाव अघिको गठबन्धनले नेपाली राजनीतिलाई विकृति बनाएको पनि टिप्पणी गरे। उनले अब इलामले चुनाव अघिको गठबन्धन नेपाली राजनीतिमा टिक्दैन भनेर जवाफ दिने बेला आएको सुनाए। सो क्रममा उनले सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेको पनि आलोचना गरेका थिए। उनले आफूहरू जनताका मुद्दा उठाउँदा गाली आउँछ भने त्यो खान तयार भएको भन्दै राजाको शासनको बेलामा गोली खान तयार हुनेलाई सञ्जालमा आउने गालीले केही फरक नपर्ने बताए। साथै चुनावी सभामा उनले एमाले सुभाष नेमाङका छोरा भएकै कारणले स्वाङलाई उम्मेद्वार बनाएर राजतन्त्रको जस्तो व्यवहार देखाएको पनि बताएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने बताएका छन्। शनिबार इलाममा आयोजित चुनावी सभामा उनले यस्तो बताएका हुन्। निर्वाचन अघिको गठबन्धन गलत हुने अनुभव गरेर काङ्ग्रेसले अहिले एक्लै चुनावमा भाग लिइरहेको उनले उल्लेख गरे। उनले अब इलामले परिवर्तन खोजेको पनि बताए। एउटाले अर्कोलाई गाली नगरी स्वस्थ आलोचना गरेर चुनाव लड्न उनले आग्रह गरे। इलामले अब परिवर्तन खोजेको छ, विकासका बाँकी काम गर्न इलामले काँध फेर्न खोजेको छ उनले भने। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा काङ्ग्रेसबाट उम्मेदवारी दिएका डम्बर खड्काले पहिचानको मुद्दामा पार्टीले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आरजु राणाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको आरोप लगाएकी छन्। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीतिक विषयक छलफल कार्यक्रममा बोल्दै उनले सहकारीका पीडितहरूलाई न्याय दिलाउने कामका लागि गठित सरकारी छानबिन समिति भरपर्दो नरहेको जिकिर गरेकी हुन्। सभापति राणाले सहकारी संस्थाहरू आफैसँग पनि ठगीमा परेको रकम असुल गर्ने जनशक्ति नभएको र नेपाल प्रहरीले पनि त्यसमाथि उजुरी सुनाइमा समेत चासो नदिएको बताइन्। सहकारी संस्थाहरूले मान्छेको घरबारविहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको र त्यस्ता खालको गतिविधि हुन नदिने आफूहरूले सम्बन्धित सहकारीलाई निर्देशन दिएको पनि उनले उल्लेख गरिन्। सभापति राणाले 2074 सालमा सहकारी जथाभावी खोल्न दिने ऐन बनेपछि सहकारी क्षेत्रमा समस्या भित्रिएको भन्दै त्यसको समाधान गर्नुको विकल्प नरहेको बताइन्। सभापति राणाले 20वटा भन्दा बढी सहकारी क्षेत्र समस्याग्रस्त हुँदा पनि सो समस्या समाधान गर्न सरकार गम्भीर नभएको बताइन्।
रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको दावी गरेका छन्। शनिबार इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लामिछानेले वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेले नयाँ मान्छे आएको चित्त नबुझेकाले रासपालाई सिद्ध्याउने षड्यन्त्र भइरहेको दावी गरे। उनले रासपालाई सिद्ध्याउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सक्याउने ताकत कसैसँग नरहेको बताए। देशलाई सुशासनको बाटोतर्फ बढाउन रासपालाई थप शक्ति आवश्यक छ। गृहमन्त्री समेत रहेका लामिछानेले भने चुनावका बेला गल्ती गर्ने र पछि पछुताउनु पर्ने अवस्था आउन नदिन मतदाताले विवेकी निर्णय गर्नुपर्छ। उनले मौन अवधिमा हुने आचार संहिता उल्लङ्घनका गतिविधि नियन्त्रण गर्न सुरक्षाकर्मीलाई निर्देशन समेत दिए। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमाले र माओवादी केन्द्र सचिव 2 वर्षभित्र सबै वामपन्थी दलहरूबीच एकता भई बलियो शक्ति बन्ने बताएका छन्। समाजवादी प्रेस संगठन रूपन्देहीले शनिबार आयोजना गरेको कार्यक्रममा नेता भूषालले एमाले व्यक्ति पूजा र माओवादी केन्द्र माओवादीबाट माथि उठेपछि वामपन्थी एकताका लागि यही विषयबाट अगाडि बढ्नुपर्ने बताए। आफू बाहेक अरूलाई वामपन्थी नदेख्ने केपी ओली सचिएपछि आफू अहिलेको समीकरण बन्न सम्भव भएको उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा गरेका गल्ती कमजोरीलाई स्वीकार गरेकाले अहिलेको गठबन्धन बनेको हो। नेपालको भविष्य ठिक बनाउन वामपन्थी शक्तिबीच एकता आवश्यक छ भन्ने विषयलाई धेरैले महसुस गरेका छन्। नेता भूषालले भने आफू बाहेक अरूलाई कम्युनिस्ट र वामपन्थी नदेख्ने केपी ओली त्यसै अहिलेको समीकरण बनाउन तयार भएको अवस्था होइन। पार्टीभित्र र बाहिर सबैतिरबाट अब एक्लै अघि बढ्न सकिन्न भन्ने सुझाव आएपछि विगतका कमी कमजोरी गल्ती रियलाइजेसन गरेर यो नयाँ समीकरण बनेको हो। उनले ओली र प्रचण्ड दुवैलाई अहिलेको सत्ता गठबन्धन यताउता गरेर अन्त जाने ठाउँ नभएको तर्क गरे। नेता भूषालले एमाले र माओवादी दुवै पार्टीभित्रका जडता र कमजोरीहरूलाई हटाउन आवश्यक रहेको जनाए। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवले डाक्टर बाबुराम भट्टराई आफू राष्ट्रपति र पत्नी हिसिला यामीलाई उपराष्ट्रपति बन्न नसकेपछि माओवादी केन्द्रसँग पार्टी एकताको विपक्षमा उभिएको आरोप लगाएका छन्। शनिबार नेपाल समाजवादी पार्टीको यादव पक्षले ललितपुरमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला तथा अभिमुखीकरण कार्यक्रममा उनले अर्का अध्यक्ष डाक्टर भट्टराईले राष्ट्रपति पद नपाएपछि माओवादी केन्द्रसँग एकताको विपक्षमा उभिएको बताएका हुन्। उहाँलाई राष्ट्रपति बनाइदिएको भए उहाँको राष्ट्रपति प्रस्ताव थियो, यो पार्टी 15 दिनमा एकता हुन्थ्यो, बन्न सक्नु भएन, मलाई थाहा छ। डाक्टर साहबले मलाई भन्नुभयो राष्ट्रपति भएन, हिसिला यामीको लागि उपराष्ट्रपतिको लागि कुरा गर्न जाउँ, मैले कुरा गरेको छु प्रचण्डसँग। मैले डाक्टर साहबलाई भने तपाईँ पनि हिँड्नुहोस्। प्रचण्डजीले भन्नुभयो मैले उपराष्ट्रपति जनता समाजवादीलाई दिएँ। डाक्टर साहब विचलित हुनुभयो, यादवले भने। बाबुरामले राष्ट्रिय सभा निर्वाचनमा गण्डकी प्रदेशबाट हिसिलालाई उम्मेद्वार बनाउन खोजेको पनि यादवले आरोप लगाए। प्रचण्डजी कहाँ गएर उहाँले माग्नुभयो गण्डकी प्रदेशबाट मेरो श्रीमतीको लागि एउटा सिट दिनुहोस्, तर नपाएपछि पार्टी एकताको विपक्षमा उभिएको यादवको भनाइ छ। नेपाल समाजवादी पार्टीका सह अध्यक्ष तथा बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गानारायण श्रेष्ठले नेकपा माओवादी केन्द्र कसरी दुश्मन शक्ति भयो भनी अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई प्रश्न गरेका छन्। शनिबार ललितपुरमा आयोजित पार्टीको अगुवा कार्यकर्ता भेला तथा अभिमुखीकरण कार्यक्रममा उनले यस्तो प्रश्न गरेका हुन्। उनले गत निर्वाचन अगाडि नै माओवादी केन्द्रसँग चुनावपछि एकता गरेर जाने सहमति गरेको सुनाए, तर अध्यक्ष भट्टराई एकता गर्ने पक्षमा नउभिएको भन्दै उनले यसले आफूहरूलाई आश्चर्य बनाएको बताए। उनले माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनले पारित गरेको दस्तावेजका आधारमा नेसपाको नजिकको राजनैतिक शक्ति माओवादी केन्द्र नै भएको उल्लेख गरे। उनले विगतमा डाक्टर भट्टराईका निम्ति माओवादी केन्द्रको सो दस्तावेज क्रान्तिकारी भएको बताए। आज सोही दस्तावेज अवलम्बन गरिरहेको माओवादी केन्द्र कसरी दुश्मन शक्ति भयो भनी उनले प्रश्न गरे। उनले डाक्टर भट्टराईले राजनैतिक इमान्दारिता नदेखाएको पनि आरोप लगाए। मन पर्दाखेरि सबै कुराहरू सुगन्ध आउने, मन नपर्न थालेपछि सबै कुराहरू दुर्गन्ध आउने हुन्छ, त्यो राजनैतिक इमान्दारिता हो, राजनैतिक इमान्दारिता होइन, उनले भने। डाक्टर गोविन्द केसीले आफूसँग विगतमा सरकारले गरेका सम्झौता 3 हप्ताभित्र पूरा नगरे अनसन बस्ने चेतावनी दिएका छन्। माइती घरमा प्रदर्शनमा उत्रिएका केसीले नागरिक अधिकारको पुनर्स्थापना, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय र पीडकलाई सजाय, कार्की आयोगले दोषी ठहर गरेका व्यक्तिहरूलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। यस्तै सबै नेपालीको निशुल्क उपचार, यसअघि भएका शिक्षा र स्वास्थ्य सुधार सम्बन्धीका सम्झौताहरू कार्यान्वयन हुनुपर्ने उनको माग छ। सर्वोच्च अदालतले दुर्गा प्रसाईको मेडिकल कलेज सञ्चालनका लागि दिएको आदेश विरुद्ध पुनरावेदन गर्न पनि सरकारसँग माग गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिलेको सत्ता गठबन्धनलाई आगामी निर्वाचनसम्म लान चाहेको बताएका छन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा पेश गरेको सांगठनिक प्रतिवेदनमा उनले पार्टी वर्तमान सत्ता समीकरणलाई निरन्तरता दिँदै आम निर्वाचनसम्म लैजान चाहेको उल्लेख गरेका हुन्। उनले भने सोही अनुसारको सकारात्मक भूमिका पार्टीले खेलिरहेको छ। असन्तुलित बनेको परराष्ट्र नीतिलाई नयाँ सत्ता समीकरणबाट सही बाटोमा अघि बढाउने आधार तयार भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र नेपालको मौलिक सांस्कृतिक आधारलाई कमजोर बनाउने प्रतिगामी जातिवादी र धार्मिक अतिवादी प्रवृत्तिका विरुद्धमा पार्टीले निरन्तर खबरदारी गर्दै आएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुरूप विकास र समृद्धिको यात्रा पार्टी सरकारको नेतृत्वबाट बाहिरिएसँगै अवरुद्ध बन्न पुगेको उल्लेख गर्दै उनले नयाँ समीकरण बनेपछि सकारात्मक दिशामा अघि बढेको बताए। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अहिले नेपालको अर्थतन्त्र लयमा नभएको बताएका छन्। नेकपा एमाले धादिङ काठमाडौँ सम्पर्क मञ्चद्वारा शनिबार आयोजित कार्यक्रममा बोल्दै नेकपा एमाले धादिङ काठमाडौँ सम्पर्क मञ्चद्वारा शनिबार आयोजित कार्यक्रममा बोल्दै पाण्डेले अर्थतन्त्रलाई सकारात्मक गति दिन विभिन्न चुनौती देखिएको बताए। अर्थतन्त्रको लक्षण राम्रो नदेखिएको बताउँदै उनले अहिले बजार अर्थतन्त्रको रूपमा रहेको जनसङ्ख्या वृद्धि दर घट्नु र युवा जनशक्ति पलायन हुनुले अर्थतन्त्रमा ठूलो असर पर्ने औँल्याए। जनसङ्ख्या कम भएपछि बजारको आकार स्वाभाविक रूपले खुम्चन्छ। उपाध्यक्ष पाण्डेले भने वस्तु तथा सेवाको लागि बजार अनिवार्य छ र बजारका लागि जनसङ्ख्याले अर्थ राख्छ। बजार कम भएसँगै अर्थतन्त्रमा पनि सङ्कुचन आउँछ। नेकपा एमालेका नेता भीमबहादुर रावलले देशका प्रमुख दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा रावलले संविधानको कार्यान्वयनका लागि आवश्यक कानुन नै बनाउन नसकेको र दलहरूको ध्यान सत्तामा मात्रै केन्द्रित रहेको बताएका छन्। उनले कम्युनिस्ट पार्टीले सरकारको नेतृत्व गर्दा पनि नेपालको संविधानमा उल्लेखित समाजवाद उन्मुख प्रणालीको रूपरेखा समेत ल्याउन नसकेको बताए। संविधानमा राष्ट्रिय स्वतन्त्रताको व्याख्या गरे पनि त्यसलाई कार्यान्वयनमा ल्याउन कानुन समेत बनाउन सकिएको छैन। नेता रावलले भने अहिले कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने कम्युनिस्ट विरोधीहरूसँग साटघाट गर्दैन भनेर परिकल्पना गर्ने स्थिति नै बनेन। देश र जनताको गम्भीर समस्याका बारेमा परामर्श नगर्ने तर प्रतिक्रियावादी भनिएकाहरूसँग राज्यबाट लाभ र सुविधा भागभण्डा गर्न सक्रिय रहेर अवसरवादी क्रियाकलाप देखिएको उनको भनाइ छ। पर्साको छिपहरमाई गाउँपालिका 1 भलुवैयामा शनिबार दिउँसो भएको आगलागीबाट कुखुरा पाल्ने पोल्ट्री फार्म सहित 5वटा घर र एउटा पोल्ट्री फार्म जलेर नष्ट भएको छ। आगलागीबाट 10 बिघाभन्दा बढीको गहुँबाली पनि जलेर सकाप भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक मोहन विक्रम केसीका अनुसार भलुवैया गाउँसँग जोडिएको सीमावर्ती भारतीय गाउँ बसन्तपुरको खेतमा गहुँ काटेर बाँकी रहेको खुटी जलाउन एक किसानले आगो लगाएको र त्यही बेला चलेको हावाहुरीले आगोको लप्का भालुवैया गाउँको गहुँ खेतमा सल्किएर त्यसैबाट आगलागी भएको हो। आगलागीबाट भलुवैया गाउँमा 5वटा फुसको घर, एउटा पोल्ट्री फार्म, त्यसमा रहेका ब्रोइलर कुखुराका चल्लाका साथै 10 बिघाभन्दा बढी गहुँबाली र 10-12वटा परालको कुन्यो पनि जलेर नष्ट भएको प्रहरी निरीक्षक केसीले बताए। आगलागीबाट घर र त्यसमा रहेका सबै सामानहरू पूर्ण रूपमा जलेर नष्ट भएका कारण ती घरका परिवारहरू बिचलीमा परेका स्थानीय शैलेश गुप्ताले जानकारी दिए। कपिलवस्तुको यशोधरा गाउँपालिकाको पकडी गाउँमा भएको आगलागीबाट 40 घर जलेर नष्ट भएका छन्। आगलागीका कारण घरमा भएको लत्ता कपडा, खाद्यान्न लगायत सम्पूर्ण सामग्री जलेर खरानी भएको छ। रमापुर गाउँ पूर्वतर्फ रहेको गाउँ खेतमा लागेको आगो पश्चिमी हावाले फैलाउँदै पकडी गाउँका 40 घर जलेर नष्ट भएको हो। आगलागीबाट गहुँ बाली भित्राएर कोठामा राखेको लाखौँ रुपियाँ मूल्यका ठूलो परिणामको गहुँ जलेर नष्ट भएको छ। आगलागीबाट पीडित बनेका 40 घर परिवार अहिले खुला आकाशमुनि रात बिताउन बाध्य छन्। आगलागीबाट करिब 1 करोड रुपियाँ बढीको क्षति भएको यशोधरा गाउँपालिका 1का वडाध्यक्ष अब्दुल कयुमले जानकारी दिए। आगलागी पीडितहरूलाई खानपिनको व्यवस्थापन वडाध्यक्ष खानले गरेका छन्। चोबार स्थित जंगलमा लागेको आगो निभाउन गएको काठमाडौँ महानगरको दमकल पल्टिँदा 6 जना घाइते भएका छन्। महानगरीय प्रहरी वृत्त किर्तिपुरका प्रहरी नायब उपरीक्षक डीएसपी भुवनेश्वर शाहले आगो निभाउन चोबार उक्लने क्रममा दमकल पल्टिएको बताए। घटनामा परेका 3-3 जना सशस्त्र प्रहरी र नगर प्रहरी घाइते भएको उनले जानकारी दिए। उनका अनुसार घाइतेहरूको बल्खु स्थित बयदा अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। एसएससी प्रिमियर कपको तेस्रो स्थानको लागि भएको खेलमा नेपाल पराजित भएको छ। शनिबार ओमानमा भएको खेलमा नेपाललाई हङकङले 4 विकेटले पराजित गर्यो। हालसँगै नेपाल एसएससी इमर्जिङ टिप्स कपमा छनौट हुन असफल भयो। यसअघि शुक्रबार भएको सेमी फाइनलमा नेपाल युएईसँग पराजित भएको थियो, जसका कारण फाइनल जित्दै एसिया कप खेल्ने नेपालको सपना चकनाचुर भएको थियो। शनिबार नेपालले दिएको 140 रनको लक्ष्य हङकङले 6 विकेटको क्षतिमा 3 बल बाँकी छँदा पुरा गर्यो। हङकङको लागि अंशुमान रथले not out 65 run जोडे। यसअघि ओमानको अल अमिरत ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 139 रनको एक फल तयार पार्यो। कमजोर ब्याटिङ गरेको नेपालका लागि दिपेन्द्र सिंह एरीको भूमिका महत्त्वपूर्ण रह्यो। 29 बल खेलेका एरीले 4 चौका र 3 छक्का प्रहार गरी 44 रन जोडेर टिमलाई 139 रनको स्कोरसम्म पुर्याएका हुन्। उनले अन्तिम ओभरमा 2 छक्का र 2 चौका प्रहार गरे। 13औं ओभरको चौथो बलमा एरी मैदान प्रवेश गर्दा नेपालको स्कोर 86 रन थियो, त्यस्तै 6 विकेट गुमिसकेको थियो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।